पर्वत उद्योग वाणिज्य सङ्घले यो 44औं स्थापना दिवसमा पर्वत उद्योग वाणिज्य सङ्घलाई यथास्थान पुर्याएर योगदान गर्नुहुने पूर्व अध्यक्षज्यूहरूलाई सम्मान कार्यक्रम रहेको हो। पर्वत उद्योग वाणिज्य सङ्घका पूर्व अध्यक्ष स्वर्गीय गोविन्दनाथ शर्माका भाइ आउनुभएको छ, देव शर्माज्यूलाई यो सम्मान पत्र ग्रहण गरिदिनु हुन, सम्मान पत्र ग्रहण गरिदिनु अनुरोध गर्दछु भने प्रदान गरिदिनु हुन आजका प्रमुख अतिथि कल्पना घिमिरे नेपालज्यूलाई अनुरोध गर्दछु।
उहाँले मानार्थ सदस्य पनि हुनुभयो।
त्यसै गरी पर्वत उद्योग वाणिज्य सङ्घका पूर्व अध्यक्ष एवं पूर्व केन्द्रीय महासङ्घका पूर्व केन्द्रीय सदस्य दुर्गाप्रसाद श्रेष्ठज्यूलाई यो सम्मान पत्र ग्रहण गरिदिनु म अनुरोध गर्दछु। उहाँले 59बाट 61, 61बाट 63सम्म सङ्घको नेतृत्व गर्नुभएको थियो भने महासङ्घको पनि नेतृत्वदायी भूमिकामा रहेर गर्नुभएको थियो। धन्यवाद पूर्व अध्यक्ष दुर्गाप्रसाद श्रेष्ठज्यूलाई। यसै गरी पूर्व अध्यक्ष भीमप्रसाद श्रेष्ठज्यूलाई यो सम्मान पत्र ग्रहण गरिदिनु म आमन्त्रण गर्दछु भने प्रदान गरिदिनु हुन आजका प्रमुख अतिथि प्रमुख जिल्ला अधिकारी कल्पना घिमिरे नेपालज्यूलाई अनुरोध गर्दछु। उहाँको 2063बाट 2065सम्म पर्वत उद्योग वाणिज्य सङ्घको नेतृत्व गर्नुभएको थियो।
निरन्तर लागिरहनु।
धन्यवाद भीमप्रसाद श्रेष्ठज्यूलाई। यसै गरी पर्वत उद्योग वाणिज्य सङ्घका पूर्व अध्यक्ष एवं महासङ्घका पूर्व केन्द्रीय सदस्य होमनारायण श्रेष्ठज्यूलाई ग्रहण गरिदिनु म अनुरोध गर्दछु। 65बाट 68सम्म उहाँले पर्वत उद्योग वाणिज्य सङ्घको नेतृत्व गर्नुभएको थियो भने महासङ्घको पनि केन्द्रीय सदस्यको रूपमा रहेर एक कार्यकाल गर्नुभएको थियो होमनारायण श्रेष्ठज्यू। पूर्व अध्यक्षहरूको अहम भूमिकाले पर्वत उद्योग वाणिज्य सङ्घ यो आजको स्थितिसम्म ल्याइपुर्याउन उहाँहरूको महत्त्वपूर्ण योगदान रहेको छ। धन्यवाद पूर्व अध्यक्ष हेमनारायण श्रेष्ठज्यूलाई। यसै गरी पूर्व अध्यक्ष रामकृष्ण कर्माचार्यज्यूलाई यो सम्मान पत्र ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। उहाँको नेतृत्व 2068बाट 71सम्म रहेको थियो, पर्वत उद्योग वाणिज्य सङ्घको नेतृत्व गर्नुभएको थियो। यसै गरी पर्वत उद्योग वाणिज्य सङ्घका निवर्तमान अध्यक्ष हरिओम शर्मा लामिछानेज्यूलाई यो सम्मान पत्र ग्रहण गरिदिनु अनुरोध गर्दछु भने प्रदान गरिदिनु हुन पर्वत उद्योग वाणिज्य सङ्घका अध्यक्ष एवं आजका प्रमुख अतिथिज्यूलाई अनुरोध गर्दछु। उहाँको 71बाट 74सम्म रहेको थियो। धन्यवाद हरिओम शर्मा लामिछानेज्यूलाई सम्मान पत्र ग्रहण गरिदिनु भएकोमा। यसै गरी नेपाल उद्योग वाणिज्य सङ्घका पूर्व केन्द्रीय सदस्य बलराम कर्माचार्यज्यूलाई यो सम्मान पत्र ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु अनि प्रदान गरिदिनु हुन आजका प्रमुख अतिथि कल्पना घिमिरे नेपालज्यूलाई अनुरोध गर्दछु। अनि सहयोग गरिदिनु हुन पर्वत उद्योग वाणिज्य सङ्घका अध्यक्ष केदारनाथ शर्माज्यूलाई अनुरोध गर्दछु। धन्यवाद आजका प्रमुख अतिथि कल्पना घिमिरे नेपालज्यूलाई।
नेपाली सेनाले आयोजना गरेको रनिङ सिल्ड प्रतियोगितामा खेलाडी पर्वत जिल्लाका नागरिकहरूको तर्फबाट खेल्ने खेलाडीहरूलाई सम्मान गर्ने कार्यक्रम छ। उहाँहरूले खेलेर यो पर्वत उद्योग वाणिज्य सङ्घले समन्वय गरेर खेल्ने यो खेलमा विजय हासिल गरेको थियो। यो चाहिँ 9 वर्षसम्म लगातार रहनेछ। यो सिल्ड पनि रहेको छ। यो सिल्ड चाहिँ लगातार 5 वर्ष, 5 वर्ष, 9 वर्षमा 5 वर्ष जित्नेले यो सिल्ड बचाउने भन्ने यसको नियम रहेछ। यसमा संयोजक शेरबहादुर चौलागाईज्यूले गर्नुभएको थियो।
यो अस्ति सेना दिवसमा राष्ट्र सेवक, कर्मचारी र पर्वतवासी भनेर यस्तै समग्र पर्वतवासी नागरिकको तर्फदेखि उद्योग सङ्घ, राष्ट्र सेवकको तर्फदेखि तिनवटा सुरक्षा निकायका टिम खेलेको थियो। त्यसमा मैत्रीपूर्णमा जितेको थियो। र यो चाहिँ कस्तो रहेछ भने सेना दिवसमा आयोजित कार्यक्रम 9 वर्ष लगातार खेल्नुपर्ने र कर्मचारीको टिमले जित्यो भने जिल्ला प्रशासनमा रहने, नागरिकले जित्यो भने खेलकुद विकास समितिमा रहने गरी प्रावधान रहेछ। आज यही कार्यक्रममा यो सो गरेपछि अनि यो पनि जिल्ला प्रशासनमै रहने गरी यो हस्तान्तरण म किरण साहबलाई नै गर्छु। अब यो सबैको
जिल्ला अध्यक्षले हस्तान्तरण गरेको छ। यो सिल्ड चाहिँ जिल्ला प्रशासन कार्यालयमै रहनेछ। लगातार 9 वर्षसम्म यसको सबभन्दा बढी जित्ने टिमले चाहिँ यो सिल्ड चाहिँ लान पाउने प्रावधान रहेछ यसको। यसमा पर्वत उद्योग वाणिज्य पहिलो लिड चाहिँ पर्वत उद्योग वाणिज्य सङ्घले गरेको छ र यसको संयोजकमा चाहिँ पर्वत उद्योग वाणिज्य सङ्घ रहेको छ।
पर्वत उद्योग वाणिज्य सङ्घका अध्यक्ष केदारनाथ शर्माज्यू, आजका प्रमुख अतिथि श्रीमान प्रमुख जिल्ला अधिकारीज्यू, त्यस्तै विशिष्ट अतिथि श्रीमान डिएसपीज्यू, हाम्रा पूर्व निवर्तमान पर्वत उद्योग सङ्घ निर्माण अध्यक्षज्यू र पूर्व अध्यक्षज्यूहरू र पूर्व केन्द्रीय सदस्यज्यूहरू, यो 44औं स्थापना दिवस तथा सम्मान कार्यक्रम पहिलो पटक जस्तो लाग्छ मलाई। पहिलो पटक जुन हाम्रो अध्यक्षज्यूले जुन किसिमको एउटा साहस गरेर जुन किसिमको एउटा स्थापना दिवसको कार्यक्रमको लागि कार्यक्रम राख्नुभयो, सर्वप्रथम त हाम्रा अध्यक्ष केदारनाथ शर्माज्यू लगायत सम्पूर्ण हौसला र अझ उद्योग वाणिज्यलाई अगाडि बढाउन प्रेरणा मिल्नेछ भन्ने मलाई लागेको छ। र साथै हामी पूर्व अध्यक्षहरूलाई, पूर्व केन्द्रीय सदस्यहरूलाई जुन किसिमले पर्वत उद्योग वाणिज्य सङ्घले हामीलाई जुन सम्मान गर्नुभएको छ र मेरो तर्फबाट पर्वत उद्योग वाणिज्य सङ्घ अध्यक्ष लगायत सम्पूर्ण पदाधिकारीलाई म धन्यवाद दिन चाहन्छु। र साथै अब यो उद्योग वाणिज्य सङ्घको पूर्व अध्यक्षको नाताले जुन किसिमको अगाडि बढेर जुन किसिमको यो अवस्थासम्म आएको छ, हामीलाई ज्यादै खुसी लाग्नु स्वाभाविकै हो। हामी धेरै उकालो ओह्रालो पार गर्दै हामी यहाँसम्म आएका छौँ र विविध पूर्व अध्यक्षहरूले यसलाई अगाडि बढाउन जुन किसिमको साहस गर्नुभयो, जुन किसिमले अगाडि बढ्नुभयो, त्यो अनुसारले अगाडि बढेको देख्दाखेरि हामीलाई ज्यादै खुसी लाग्नु स्वाभाविकै हो। र विगतका कुराहरू म छोटकरीमा भन्न चाहन्छु, म लामो समय म लिन चाहन्न। र हामी पर्वत उद्योग वाणिज्य सङ्घको स्थापना कालदेखिबाट हामी लागिराखेका छौँ र यो उद्योग वाणिज्य सङ्घ ज्यादै पहिला सुरुवातमा हामी दयनीय अवस्थाबाट सुरुवात गरेर हामी अगाडि बढेका थियौँ र यसमा हामीहरू पुराना सबभन्दा त अब हाम्रो पूर्व केन्द्रीय सदस्य बलराम कर्मचारी लगायत हामीले यसमा ठुलो मेहनत गरेका थियौँ र हामी अफिस नभएर हामी एउटा घर घरमा गुन्द्रीको भरमा बसेर हामी उद्योग वाणिज्य सङ्घलाई सञ्चालन गरी आइराखेका थियौँ र त्यो समय देख्दाखेरि अहिले यो अवस्थामा आउँदाखेरि हामीलाई ज्यादै खुसी लाग्नु स्वाभाविकै हो। र जुन किसिमको उद्योग वाणिज्य सङ्घ हामी धेरै उकालो ओह्रालो पार गर्दै आयौँ, हामी विभाजित भएर पनि हिँड्यौँ, हामी दुईवटा उद्योग वाणिज्य सङ्घ पनि स्थापना गरेर पनि हिँड्यौँ र विभिन्न झैझगडा गरेर पनि हिँड्यौँ। तर अहिले उद्योग वाणिज्य सङ्घका पूर्व केन्द्रीय सदस्यहरूको एउटा एकमतले हामी हुन त प्रजातान्त्रिक अभ्यास हो, चुनाव हुन्छ र चुनाव भए तापनि जुन किसिमको अहिलेको उद्योग वाणिज्य सङ्घले जुन किसिमको एउटा सामञ्जस्य गरेर सबै साथीहरू मिलेर लाने जुन किसिमको प्रयास गर्नुभएको छ, यो ज्यादै नै सराहनीय हो। हामी पूर्व अध्यक्षहरूलाई ज्यादै खुसी लाग्नु स्वाभाविकै हो र यस किसिमले लाग्नुहुने र सामञ्जस्य गरेर हिँड्नुहुने सम्पूर्ण पूर्व अध्यक्षहरूलाई म धन्यवाद दिन चाहन्छु। र अहिले हाल का हाम्रो अध्यक्ष केदार शर्मालाई पनि धेरै धन्यवाद दिन चाहन्छु। उहाँले पूर्ण सफलता साथ आफ्नो कार्यकाल सम्पन्न गर्नुभयो, सम्पन्न गर्दै हुनुहुन्छ र अझ उहाँको कार्यकाल बाँकी छ र उहाँले अझ यसलाई हौसला र उमङ्गका साथ अगाडि बढाओस् भन्ने शुभकामना पनि व्यक्त गर्न चाहन्छु। र भन्दै आफ्नो भनाइलाई लामो समय नलिकन मैले जुन किसिमको यो केही आफ्नो कार्यकालमा केही न केही योगदान दिन मैले आफू प्रयास गरेको थिएँ, त्यो यो प्रयासलाई सम्पूर्ण साथीहरूले जुन किसिमको हौसला र उमङ्गका साथ मलाई दिनुभएको थियो र म त्यस बेला म आफ्नो कार्यकाल अब यो उसमा पनि देखिन्छ, म पुरा कार्यकाल मैले पुरा गर्न पाएको थिइनँ, किनभने म तत्कालै त्यस बेला म प्रधान पञ्च भएपछि मैले साथीहरूलाई जिम्मेवार दिनुपर्छ भन्ने हेतुले मैले राजीनामा दिएर साथीहरूलाई जिम्मा दिएको थिएँ र साथीहरूले जुन किसिमको हौसला उमङ्ग साथ गर्नुभएको थियो र हामी पर्वत उद्योग वाणिज्य सङ्घ एउटा उद्योग वाणिज्यको हकहितको लागि मात्रै नभइकन हामी सामाजिक कार्यमा पनि हौसला साथ अगाडि बढेका थियौँ। हामी स्थानीय सरकार या स्थानीय निकाय नहुँदाखेरि पनि हामीले बाटोघाटो र विभिन्न सामाजिक क्षेत्रमा हामी काम गर्दै आइराखेका छौँ र त्यसबेला तत्कालै पञ्चायतकालमा पनि हामीलाई एउटा पुरानो गाउँहरू बिक्री नहुने गाउँहरूलाई पनि हामीले विभिन्न गाउँहरू जिल्ला त्यसबेला तत्काल जिल्ला पञ्चायतबाट हामीले प्राप्त गरेर हामी बाटोघाटो पनि हामीले बनाएका थियौँ। र हामी यो उद्योग वाणिज्य सङ्घको सञ्चालन गर्नको लागि हामीसँग बजेट हुन्थेन र हामी एउटा भारी कर भनेर हामीले भारी सहयोग शुल्क भनेर यो एउटा भारीको 25 पैसा 50 पैसा 1 रुपियाँ गरेर हामी लिएर यो उद्योग वाणिज्य सङ्घ सञ्चालन गरेका थियौँ र त्यसमा पनि विभिन्न बाधा अवरोध पनि प्राप्त आएको थियो त्यस बेला पैसा उठाउँदाखेरि पनि, तर त्यसलाई हामी निराकरण गरेर अगाडि बढ्दै गएका थियौँ। र जुन किसिमको यो हौसला साथ अहिले उद्योग वाणिज्य सङ्घ अगाडि बढेको छ, हामीलाई धेरै खुसी लागेको छ र अझ उन्नति प्रगतिको शुभकामना व्यक्त गर्दै जुन किसिमको सम्मान व्यक्त गर्नुभएको छ सम्पूर्ण उद्योग वाणिज्य अध्यक्षलाई सम्पूर्ण पदाधिकारीलाई म धन्यवाद दिँदै मेरो भनाइ यहीँ अन्त गर्दछु। धन्यवाद।
धन्यवाद काशी कुमार।
कालापत्रदेखि लिएर गएर बाटाघाटा खोजाउने, यहाँबाट कल्लेरीसम्मको बाटो हामीले उद्योग होमनाथ अध्यक्ष हुनुहुन्थ्यो त्यति बेला हामीले बाटो पनि त्यहाँ खोज्यौँ। र यो अवस्था कस्तो थियो त्यो म अध्यक्ष हुने बेला भन्दा काशी कुमारजीले थोरै कोट्याउनु भयो, मैले छोटकरीमा कता कति भन्दा ऊ भइराखेको होला। त्यो बेला यो उद्योग वाणिज्य सङ्घ रहन्छ कि रहँदैन भन्ने परिस्थितिमा थियो। त्यसलाई चिर्दै यसलाई यहाँसम्म ल्याएर गोविन्दजीलाई 3 कार्यकाल मलाई होमनारायणजीले के लेख्नुभएको थियो भन्दा त्यति बेला म अध्यक्ष हुने बेला अर्को व्यवस्था नहुन्जेलसम्मको लागि चुनावै नगर्नु त्यस्तो खालको एउटा ऊ बनाएर मलाई अध्यक्ष बनाउनु भएको, तैपनि होइन भयो भनेर मैले 3 वर्षमै त्यो चुनाव बनाएर गोविन्दजीलाई बनाएँ। र यो भवनको स्थिति थिएन। मैले यहाँ मागिनँ, धेरै ठाउँमा केन्द्रमा राखेँ, कुरा राख्दाखेरि तपाईँहरूको बस्ने ठाउँ छैन भयो भन्नुहुन्थ्यो। र बस्ने ठाउँ म 1-2 वर्षभित्रै हामीले यो बनाएर छोड्छौँ भयो भनेर कबुल गरेँ। त्यो गरे अनुसारै यहाँ पोखराबाट 1 लाख रुपियाँ ल्याएर हामीले सुरुवात गरेको। यो दुईवटा ठाउँमा जग्गा किनिएको थियो, त्यही जग्गामा माथिको जग्गा बेचेर यहाँ जग्गा स्थापना गरेर अहिलेसम्म यहाँ आइपुग्यो। यी सारा भन्नु भने मैले एक दिनमा पनि सकिनँ उद्योग वाणिज्य सङ्घको कार्यक्रम। त्यसो भएको हुनाले म यतिमै अन्त्य गर्छु। हस्, धन्यवाद।
धन्यवाद।
ज्यू, पर्वत उद्योग वाणिज्य सङ्घका पूर्व अध्यक्षज्यूहरू र पूर्व केन्द्रीय सदस्यज्यूहरू, उद्योगी कार्य समितिका साथीहरू, सल्लाहकारज्यूहरू, उद्योगी व्यवसायी मित्रहरू, पत्रकार बन्धुहरू, सर्वप्रथम त आज पर्वत उद्योग वाणिज्य सङ्घको 44औं स्थापना दिवसको अवसरमा जुन सम्मान कार्यक्रमको पूर्व अध्यक्षहरूलाई सम्मान कार्यक्रमको आयोजना गरिएको छ र आज जुन हामी त्यस अन्तर्गत पूर्व अध्यक्षको हैसियतले मलाई पनि यहाँहरूले जुन सम्मान गर्नुभएको छ त्यसको लागि आयोजक पर्वत उद्योग वाणिज्य सङ्घका अध्यक्ष लगायत सम्पूर्ण कार्य समितिलाई प्रति हार्दिक आभार व्यक्त गर्दछु। र धेरै कुराहरू आइसकेको छ। उद्योग वाणिज्य सङ्घका पूर्व अध्यक्ष काशीकुमार जोशीज्यूले धेरै कुरा फेरिस्त भनिसक्नु भएको छ। ती कुराहरूलाई दोहोऱ्याउन आवश्यक पर्वतमा छु र 2039 सालमा आएकै वर्ष सानो कपडाको व्यवसाय सुरु गरेको थिएँ र तत्कालीन काशीकुमार जोशीज्यूको अध्यक्षतामा भएको कार्य समितिमा बस्ने अवसर पाएको थिएँ र त्यति बेला एउटा व्यवस्थित तरिकाको सचिवालय नभएको हुनाले जो अध्यक्ष हुन्छ, जो महासचिव हुन्छ त्यसकै घरमा बैठक बस्ने, लालटिन बत्ती पनि थिएन पर्वतमा, अब टेलिफोनको त कुरै नगरौँ। त्यो अवस्थामा अब जसको घर व्यक्ति व्यक्तिको घरमा मिटिङ राखेर अफिस राख्नुपर्ने अवस्था थियो। त्यो अवस्थालाई चिर्दै काशीकुमार जोशी अध्यक्ष भएको बेलामा शेरबहादुरजीको घरमा एउटा तलामा चाहिँ पहिलोपटक व्यवस्थित तरिकाले चाहिँ अफिसको स्थापना गरिएको थियो। त्यसपछि अध्यक्षहरू लक्ष्मीकान्त दाई अनि हरिप्रसाद दाईहरू अध्यक्ष हुँदै गोविन्दनाथ शर्माज्यूको पालामा म चाहिँ महासचिवको भूमिकामा थिएँ र महासचिवको काम गर्ने क्रममा कतिसम्मको अवस्था थियो भनेदेखि चिठी हातले काटेर त्यो चिठीलाई आफै महासचिवले, जो महासचिव हुन्छ त्यसले नै घर घरमा बैठक बोलाउने चिठी चाहिँ आफै छोड्न जानु पर्थ्यो। हामीसँग कुनै कर्मचारी थिएन, स्टाफ थिएन, सबै माइन्ड पनि आफै लेख्नु पर्थ्यो र चिठी पनि घर घरमा लगेर छोड्नु पर्थ्यो। त्यस्तै किसिमको महासचिवको भूमिका म अगाडिको महासचिवले पनि त्यही गर्नुहुन्थ्यो र मैले पनि त्यही गरेको थिएँ र म पछि पनि अरू महासचिव पनि त्यो स्थितिमा हामी थियौँ र त्यसलाई चाहिँ अहिले पर्वत उद्योग वाणिज्य सङ्घ यो अवस्थामा आएको छ। त्यो यहाँ पूर्व अध्यक्षज्यूहरू एकपछि अर्को सबै अध्यक्षज्यूहरूको भूमिकाका कारणले नै र यहाँका उद्योगिक व्यवसायको हामी चाहिँ यो बिल्डिङ र एउटा अत्याधुनिक मिटिङ हल र सभा हल सहितको हामी चाहिँ उद्योग वाणिज्य सङ्घमा बसेका छौँ र विगतका दिनहरूमा सबै अध्यक्ष सबैले राम्रो गर्नुभएको छ। आफ्नो पालामा कसरी राम्रो गरौँ भन्ने हामी सबैले त्यो उद्देश्य राखेका थियौँ र आज चाहिँ हामी यो स्थितिमा छौँ। र मलाई एउटा कुरा के भन्न मन लागेको छ भनेदेखि पर्वतमा अब मलाई जुन विश्वास गर्नुभयो यहाँहरूले, 59-61 को कार्यकाल म निर्विरोध अध्यक्ष भएको थिएँ यहाँहरू सबैको विश्वासले र त्यो कार्यकालमा केही अलिकति फड्को मारौँ र यो चाहिँ जुन हाम्रा पूर्वजहरू विशेष गरेर पूर्व अध्यक्षहरू सबै काशीकुमार जोशी, बलराम कर्माचार्य, केन्द्रीय सदस्य हुँदै अब लक्ष्मीकान्त दाई, ईश्वरी प्रसाद शर्मा, सबैको नाम स्मरण गर्न चाहन्छु। गोविन्दनाथ शर्मा विशेष गरेर उहाँहरू सबै, हरिप्रसाद दाई, उहाँहरू सबैको उसले चाहिँ यहाँ जग्गा किन्ने काम भयो। यो ठाउँमा चाहिँ बिल्डिङ बन्यो। एक तलाको बिल्डिङ लामो समयसम्म बसेको थियो र दोस्रो तलालाई 59-61 को कार्य समितिले पहल गर्यो। 61 62 61 र 63 को कार्यकालमा दोस्रो तलाको बिल्डिङ बनेको थियो। अहिले हरिओम सरको पालामा फेरि चाहिँ यो अर्को तला पनि थपिएको छ। यसरी यसको विकास हुने क्रममा छ र स्थानीय निकाय नभएको अवस्थामा सबभन्दा कठिन अवस्थामा माओवादी जनयुद्ध चरम बिन्दु, मैले केही कुराहरू यहाँको एक मिनट टाइम बढी लिन गएँ। माओवादीको चरम बिन्दुको पालामा अध्यक्ष हुने चाहिँ जुन बेलामा 59 61, 61 63 त्यो चाहिँ मुलुक चरम आतङ्कमा थियो। जनयुद्ध चाहिँ अत्यन्तै तीव्र गतिमा अगाडि बढेको थियो र कठिन परिस्थितिमा अध्यक्ष हुने मौका मलाई मिलेको थियो। त्यो 4 वर्षको पिरियड अत्यन्तै कठिन थियो। त्यो बेलामा स्थानीय प्रशासनसँग एकातिर ब्यालेन्स गर्नुपर्ने, अर्कोतिर यहाँहरूलाई कतिपय कुराहरू मैले त्यो बेलामा भनेको पनि छैन, मैले सेयर गरेको पनि छैन। र पर्वत उद्योग वाणिज्य सङ्घको पर्वत उद्योग वाणिज्य सङ्घले आयोजना गरेको पहिलो महोत्सवको संयोजकको हैसियतले व्यक्तिगत रूपमा सबभन्दा कठिन परिस्थिति मैले झेलेको थिएँ। र त्यो बेलामा एकातिर माओवादीले महोत्सव हुन दिन्न भनेर भन्ने, बारम्बार मलाई फोन गर्ने, विष्णुजीले त्यो बेला धेरै फोन गर्नुहुन्थ्यो, गुणखागजीले फोन गर्नु, एकातिर उहाँहरूसँग फोनको संवाद भयो भने प्रशासनले थाहा भए पनि प्रशासनले अर्कोतिरबाट टसर दिने र आर्मीको मेजर साहबले त्यतिखेर एभ्री डे जस्तो फोन गर्ने अनि भेटेर कुराकानी पनि गर्ने र धेरै नै टसर गर्नुभएको थियो। महोत्सवमा घुसपेट होला, महोत्सवको बेलामा याटक हुनसक्छ, तपाईँहरू व्यवसायीहरू के सोच्नु भएको थियो र विविध कुरा तपाईँहरूले चाहिँ माओवादीलाई चन्दा दिनुहुन्छ, चन्दा त्यो महोत्सवको बेलामा मैले यो कहिल्यै भनेको पनि छैन, अहिलेसम्म मसँग रसिद पनि छ। मैले चाहिँ माओवादीले महोत्सव हुन दिन्न भनेर भन्यो, माओवादीले महोत्सव बिथोल्ने खालको वातावरण सिर्जना भयो र उनीहरूलाई गाउँ गाउँबाट मान्छे रोक्छौँ भनेपछि चन्दा आतङ्क व्यापक भएको थियो। र आजको दिनमा चाहिँ भन्न पनि सायद मिल्छ होला, व्यक्तिगत रूपमा त्यो बेलाको पैसा महासङ्घको र पर्वत उद्योग वाणिज्य सङ्घले दिन सक्ने अवस्था थिएन। मैले व्यक्तिगत पैसा 1 लाख रुपियाँ कुनै माध्यमबाट उपलब्ध गराएको थिएँ। त्यो सायद त्यो पैसा दिएको थाहा पाएको भए मैले मेरो जीवन पनि गुम्न सक्ने अवस्था थियो। त्यस्तो किसिमको कठिन अवस्थामा मेरो श्रीमतीलाई पनि नभनिकन, घरको कुनै परिवारलाई पनि नभनिकन आज मात्रै यो कुरा मैले खोल्दैछु। त्यसरी पनि मैले एउटा त्यो बेलामा हामीले पर्वत महोत्सवको सफलतापूर्वक सम्पन्न गरेका थियौँ र अहिले त्यो महोत्सवले संस्थागत रूप धारणा गरिसकेको छ र छैटौँ महोत्सव हामीले गरिसकेका छौँ। त्यसरी चाहिँ दिनदिनै राष्ट्रिय रूपमा पर्वत उद्योग वाणिज्य सङ्घलाई चिनाउनको लागि पनि त्यो बेलामा हामीले धेरै नै मिहिनेत गरेका थियौँ र अहिले एउटा चाहिँ पर्वत उद्योग वाणिज्य सङ्घ भनेको म बाहिर बसेर पनि हेर्ने गरेको छु। हामी चाहिँ एउटा अग्रणी संस्थाको रूपमा महासङ्घमा एउटा चाहिँ अग्रज संस्थाको रूपमा छौँ र सबै साथीहरूले अहिले केन्द्रीय सदस्यको रूपमा धेरै साथीहरूले प्रतिनिधित्व गरिसक्नु भएको छ। अब महासङ्घमा पनि हामी नेतृत्वमा जानुपर्छ। जिल्ला उद्योग वाणिज्य सङ्घको अध्यक्षले सिनियर जिल्ला उद्योग वाणिज्य सङ्घ भएको हुनाले उपाध्यक्षहरूमा दाबी गर्ने, त्यसपछि अझ अगाडि जाने र नेतृत्व पङ्क्तिमा पनि महासङ्घमा हाम्रो पनि कन्ट्रिब्युसन छ। त्यसरी साथीहरू लाग्नुहोस् भन्ने म आग्रह पनि गर्न चाहन्छु र यहाँको धेरै लामो समय लिएँ र यति भन्दै र आज जुन कार्यक्रमको आयोजना गर्नुभएको छ, हामी चाहिँ योभन्दा अगाडिका तपाईँ 15औँ अध्यक्ष 17औँ अध्यक्ष हुनुहुन्थ्यो, 16जनाले हामीले नगरेको काम जुन केदारनाथ शर्माज्यूले सुरु गर्नुभएको छ, उहाँलाई म हृदयदेखि नै यो कार्यक्रम लागि धेरै त्यो हामीले धेरै पहिलाबाट यो स्थापना दिवस मनाउँछौँ, त्यसमा हामी योभन्दा अगाडिका अध्यक्ष जोडेकै हौँ र हामीले नगरेको काम जुन केदारनाथ शर्माज्यूको पालाबाट यो सुरु भएको छ, यो निरन्तर रूपमा रहोस् र सबै व्यवसायीहरूले चाहिँ यसबाट प्रेरणा लिउन् र सिकुन् र अब एक दिन सबै साथीहरू नेतृत्वमा पुग्ने चाहिँ अवसर सबैले लिनुहोस् भन्ने आग्रह गर्दै फेरि केदारनाथ शर्माज्यूको टिमलाई हार्दिक धन्यवाद दिँदै मलाई जुन दुई शब्द बोल्ने अवसर दिनुभयो त्यसको लागि पनि यहाँहरू सबैलाई धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद।
थालनी गरोस् र यस्तै रचनात्मक कामको चाहिँ थालनी गरोस् र सम्पूर्ण यो सङ्घलाई चाहिँ यहाँसम्म ल्याइपुर्याउनु हुने पर्वत उद्योग सङ्घका पूर्व अध्यक्षज्यूहरू लगायत अहिलेको टिम जुन 65 64 65मा मैले पनि यो सुरु गर्न खोजेको थिएँ। मैले चाहिँ यो हामी पहिले जन्मेका छौँ भनेर खोजी चाहिँ हामीले सुरु गरेका थियौँ, तर त्यो बिचमा चाहिँ फेरि व्यक्ति हराएको थियो, केही विवादहरू पनि थियो। र अहिले जुन साहसका साथ एउटा चाहिँ आजको दिनलाई चयन गरियो र यसले अब सधैँ निरन्तरता पाओस्, यही शुभकामनासहित सम्पूर्णमा पुनः हार्दिक शुभकामना व्यक्त गर्दै मेरो भनाइ अन्त्य गर्छु।
संघले जे जति चाहिँ काम गरिसकेका छ यसको श्रेय मलाई लाग्छ सम्पूर्ण चाहिँ यहाँका उद्यमी व्यवसायीलाई जान्छ। यहाँहरूले साथ नदिएको भए चाहे यो भवन होस्, चाहे सडकका कुराहरू होस्, चाहे सामाजिक उत्तरदायित्वका कुराहरू केही पनि गर्न सकिन्थेन। त्यसकारणले पर्वतमा सम्पूर्ण पर्वतमा रहेका उद्यमी व्यवसायी अन्य संस्थाहरूमा अग्रणी संस्था हो भन्ने खालको पहिचान गराउन चाहिँ जुन मेहनत साथ लाग्नु भएको छ, यहाँहरूप्रति सबैलाई म आभार पनि व्यक्त गर्न चाहन्छु। र आज उद्योग वाणिज्य सङ्घले पूर्व अध्यक्षलाई जुन चाहिँ टीका खाजा लगाएर चाहिँ सम्मान गरिएको छ, यो।
थालनी भएको छ। यो अब पनि निरन्तर रूपमा यो कार्यक्रम हुँदै जाओस् भन्ने कामना गर्दै उद्योग वाणिज्य सङ्घलाई पुनः धन्यवाद दिँदै म मलाई यहाँ धन्यवाद।
धन्यवाद।
र मैले फेरि पनि मलाई एउटा कस्तो याद आयो भने मैले समय अलिकता 2 मिनट बढी लिएकोमा क्षमा याचना चाहन्छु। यो एउटा मैले सुनेको थिएँ, बोल्न जानेको छ, बोल्ने अवसर पनि छ, बोल्ने बेला पनि भएको छ, तर बोल्दैन भने त्यो बोल्छ तापनि लाटो हो भन्ने चाहिँ एउटा मैले नीतिमा पढेको थिएँ। त्यसैले यदि मैले यो कुराहरू भने ती हिजोका योगदान गर्नेहरूको पनि एउटा भनिनँ भने त्यो योगदान गर्ने व्यवसायीहरू अथवा त्यो कार्य समितिमा बस्ने साथीहरूको पनि उनीहरूप्रति पनि मैले अन्याय गरेको ठहर्छ कि र मैले अपराध गरेको ठहर्छ कि भन्ने हिसाबले मैले यो अरू शब्दमा नभनौँ, हराएको दस्तावेज अथवा हराएको दस्तावेजको बारेमा म लामो कुरा नभनिकन यो छोटकरीमा म के भन्न चाहन्छु भने यो म समय यहाँ लेखेर ल्याएको छु। 2029 सालमा यो कुस्मा बजार व्यवस्थापित कुस्मा बजार सुधार समिति भनेर यो चाहिँ गठन भएको थियो। त्यसमा स्वर्गीय हाम्रो मोतीकुमार जोशी, जो काशीकुमार जोशीको बुवा हुनुहुन्छ, उहाँको अध्यक्षतामा एउटा कार्य समिति बनेको थियो। त्यो पनि म यहाँ पढेर सुनाउन अनुमति चाहन्छु। त्यसपछि गएर यो 2030 सालमा यो चाहिँ हाम्रो तत्कालीन समरबहादुर श्रेष्ठ सिडिओ साहब हुनुहुन्थ्यो, उहाँले चाहिँ यो सुधार समिति नबनाइकन एउटा चाहिँ यो व्यापार समिति भनेर बनाउनुहोस्, तपाईँहरूको एउटा चाहिँ व्यापारीहरू बसेर एउटा चाहिँ ऊ बनाएर लिएर आउनुहोस्, निवेदन बनाएर लिएर आउनुहोस् र मैले स्वीकृति दिएपछि मात्र यो सञ्चालन गर्नुहोस् भन्ने खालको हामीलाई चाहिँ त्यो सिडिओ साहबको चाहिँ ऊ अनुसार हामीले 30 सालमा म लगायतका चाहिँ हामी 12-13 जना कति थियौँ, उहाँहरू हामी चाहिँ सिडिओ कार्यालयमा गयौँ र त्यसको चाहिँ एक हप्तापछि हामीलाई एउटा स्वीकृति पनि प्रदान भएको थियो। स्वीकृतिको यहाँ कुरा पनि मसँग डायरीमा छ, त्यति बेला फोटोकपीको कुनै व्यवस्था थिएन, मसँग अब ती दस्तावेजहरू रहेनन् र मैले ती कुराहरू अब यो अन्तिम पटक भन्दैछु, किनभने यो मैले विवादका लागि भन्न खोजेको होइन। हाम्रो कतिपय साथीहरू 30 सालपछि जन्मनु भएको होला, 30 सालपछि यो ठाउँमा आउनुभएको होला र उहाँहरूलाई पनि कमसेकम पनि यसको इतिहास यो रहेछ भन्ने कुराको ज्ञात होस् भन्नका लागि मैले यो कुराहरू राख्न गइरहेको छु। र त्यो उसमा के लेखिएको थियो भने तपाईँ, मेरो नाम थियो बलराम कर्मचारी लगायतका फल्ना फल्नाले चाहिँ त्यसरी दिनुभएको चाहिँ निवेदन उप कारवाही हुँदा कुस्मा बजारमा व्यापार समिति खोल्नका लागि यो स्वीकृति प्रदान गरिएको छ भन्ने दस्तावेज हामीसँग थियो, तर त्यो दुर्भाग्यवश त्यो अहिले छैन र त्योभन्दा अगाडिका दस्तावेजहरू छैनन्। र 2032 साल यो फाल्गुनको 12 गते सायद आजैको दिनमा अनि फेरि यो ईश्वरी प्रसादकोमा कसरी चाहिँ भयो त भन्ने कुरा पनि आउन सक्छ। त्यति बेला हाम्रो अहिले हाम्रो पूर्व अध्यक्षज्यूले पनि भनिसक्नु भएको छ, त्यति बेला हामी यहाँ धेरै दयनीय अवस्था थियौँ र जो अध्यक्ष हुन्छ उसको घरमा चाहिँ कार्यालय राख्ने भन्ने हाम्रो निर्णय थियो। त्यो अनुसार यो पुरानो बजारको पहिला तत्कालीन त्यहाँ नेपाल ब्याङ्क लिमिटेड थियो, त्यसको ठ्याक्कै पछाडिपट्टि हाम्रो त्यहाँ एउटा घर थियो। त्यो घरको माथिल्लो तलामा यो व्यापार समितिको अफिस खोलेर मैले लगभग एक वर्ष त्यहाँ काम गरेँ। तर त्यहाँ यहाँ कुस्माको सक्रिय व्यापारी भनेको ईश्वरी प्रसाद श्रेष्ठ, तर उहाँको एउटा अवगुण थियो, उहाँ व्यापारमा ज्यादै निष्ठावान तरिकाले व्यापार गर्नुहुन्थ्यो, तर कहीँ पनि उहाँले समय एक मिनट पनि दिनुहुन्थेन। एक दिन पनि उहाँ मिटिङमा उपस्थित नभएपछि हाम्रो मिटिङले उहाँलाई अध्यक्ष बनाउने र मलाई सचिव बनाउने चाहिँ निधो गर्यो र त्यही दस्तावेज अहिले यहाँ हाम्रो व्यापार समितिमा छ र त्यो अनुसार नै हामीले यो स्थापना दिवस मनाएका छौँ। यसमा कुनै विवाद मेरो छैन, मेरो सर्वसम्मत छ, किनकि मैले उहाँलाई भनिहालेँ, उहाँलाई मैले संस्थापक अध्यक्ष बनाउन पाउँदा म आफै खुसी भएँ र त्यो कुरालाई मैले स्वीकार गरेर आजसम्म यसलाई विवादको रूपमा लिएको पनि छैन। र खालि एउटा चाहिँ पूर्व इतिहास यहाँहरूलाई चाहिँ कमसेकम जानकारी होस् भन्नका लागि मैले यो निवेदन गरेँ र त्यो बेलाका चाहिँ व्यक्तिहरू को को हुनुहुन्थ्यो त यहाँहरूलाई जिज्ञासाको विषय हुनसक्छ। म 2 मिनटमा पढेर सिद्धाउनेछु। यो मैले डायरीमा लेखेको दस्तावेज हो, अरू मसँग छैन। आज मिति 2030 साल भाद्र 1 गते बसेको बैठकले निम्न बमोजिमको बजार सुधार समिति गठन गरेको छ। अध्यक्षमा मोतीकुमार जोशी शिवालय वार्ड नम्बर 6, सचिव श्री बलराम कर्मचारी वार्ड नम्बर 7, सदस्य ईश्वरी प्रसाद श्रेष्ठ वार्ड नम्बर 6, सदस्य झलकबहादुर श्रेष्ठ वार्ड नम्बर 8, सदस्य लक्ष्मीकान्त शर्मा वार्ड नम्बर 3, सदस्य हरिप्रसाद जोशी वार्ड नम्बर 3, सदस्य पूर्णबहादुर गुरुङ वार्ड नम्बर 6, सदस्य नरबहादुर श्रेष्ठ वार्ड नम्बर 7, सदस्य मेघकुमार जोशी वार्ड नम्बर 7, सदस्य देवेन्द्र प्रसाद श्रेष्ठ वार्ड नम्बर 7, सदस्य कृष्णप्रसाद श्रेष्ठ वार्ड नम्बर 8, सदस्य श्री पाण्डबहादुर श्रेष्ठ वार्ड नम्बर 7। यो खालको चाहिँ 30 साल भाद्र 1 गते चाहिँ यो एउटा व्यापार बजार सुधार समिति थियो। त्यस पश्चात मैले अघि कुरा राखिसकेँ, यो आज मिति 2031 साल 4/15 गतेको निम्न निर्णय अनुसार व्यापार समिति गठन गरिएको छ। तफसिल: अध्यक्षमा बलराम कर्मचारी शिवालय 7, सदस्य मोतीकुमार जोशी वार्ड नम्बर 6, सदस्य ईश्वरी प्रसाद श्रेष्ठ वार्ड नम्बर 6, सदस्य झलकबहादुर श्रेष्ठ वार्ड नम्बर 8, सदस्य लक्ष्मीकान्त शर्मा वार्ड नम्बर 3, सदस्य हरिप्रसाद जोशी वार्ड नम्बर 3, सदस्य पूर्णबहादुर गुरुङ वार्ड नम्बर 6, सदस्य नरबहादुर श्रेष्ठ वार्ड नम्बर 7, सदस्य चेतनारायण जोशी वार्ड नम्बर 7, सदस्य कृष्णप्रसाद श्रेष्ठ वार्ड नम्बर 8, सदस्य सदस्य सचिव पाण्डबहादुर श्रेष्ठ। यो खालको चाहिँ समिति बनेको थियो। र 2032 11 12 गते मैले अघि भने बमोजिम श्री ईश्वरी प्रसाद श्रेष्ठज्यूको अध्यक्षतामा व्यापार समिति पुनर्गठन भएको बेहोरा पनि यहाँलाई जानकारी गराएँ। समय मैले अलिकति बढी लिएँ, यो यहाँहरूलाई पूर्व इतिहास के थियो भन्ने जिज्ञासा भएको हुनाले यो कुरो राखेँ। यसको लागि म क्षमा याचना चाहन्छु। र यति भन्दै यो आजको यो कार्यक्रम आयोजना गर्ने हाम्रो व्यापार सङ्घको सम्पूर्ण टिमलाई हार्दिक धन्यवाद दिँदै यो सम्मान ग्रहणका लागि पनि हाम्रो श्रीमान प्रमुख जिल्ला अधिकारीज्यू लगायतलाई पनि म धन्यवाद दिँदै मेरा भनाइहरू यहीँ विसर्जन गर्न चाहन्छु। हस्, धन्यवाद। ओम शान्ति।
धन्यवाद नेपाल उद्योग वाणिज्य महासङ्घका पूर्व केन्द्रीय सदस्य बलराम कर्माचार्यज्यूलाई। अब यसै गरी छोटो मन्तव्य राखिदिन निवर्तमान अध्यक्ष पर्वत उद्योग वाणिज्य सङ्घका निवर्तमान अध्यक्ष हरिओम शर्मा लामिछानेज्यूलाई आमन्त्रण गर्दछु।
धन्यवाद महासचिवज्यू। 44औं स्थापना दिवसका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, त्यस्तै विशिष्ट अतिथि डिएससी साहब, उद्योग वाणिज्य सङ्घका पूर्व अध्यक्षज्यूहरू, पूर्व केन्द्रीय सदस्यज्यू, पत्रकार महासङ्घका अध्यक्षज्यू, मानार्थ सदस्यज्यू, पर्वत उद्योग वाणिज्य सङ्घका पदाधिकारी साथीहरू, साथै कार्य समितिका साथीहरू, महिला उद्यमी सभापतिज्यू लगायत कार्य समितिका साथीहरू र अन्य पत्रकार बन्धु एवं यस संस्थाका कर्मचारी मित्रहरू, सर्वप्रथम त जुनसुकै संस्थाको पनि इतिहास हुन्छ, त्यो इतिहास र यो स्थापना दिवस लाई उजागर गरौँ, यसलाई एउटा अभियानको रूपमा लैजाउँ भनेर यो थालनी गर्नुभएका हालका अध्यक्ष केदारनाथ शर्माज्यूलाई म विशेष विशेष धन्यवाद र यो उहाँको टिमलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। सबै अध्यक्षले आफ्नो कार्यकालमा सबै कामहरू पुरा गर्न सकिँदैन, एउटा एउटा नयाँ नयाँ काम गर्ने हो। यसको लागि त एकदम राम्रो थालनी काम गर्नुभएको छ, तपाईँहरू चाहिँ धन्यवादको पात्र हुनुहुन्छ। र अब आगामी दिनमा आज यो स्थापना दिवसको पहिलो दिन र छोटकरीमा भएको दिन मात्रै भएको हुनाले धेरै कुराहरू अपुरा छन् र अरू आगामी अध्यक्षहरूले गर्नुपर्ने कार्यहरू पनि धेरै छन् र हामी यसलाई अभियानको रूपमा सामाजिक उत्तरदायित्वको साथ हामी समाजमा अगाडि जाने नै छौँ। र जुनसुकै संस्थाको पनि इतिहास हुन्छ, इतिहास बडो गजबको हुन्छ र द्वन्द्व पनि हुन्छ, द्वन्द्व समाधान पनि हुन्छ। तपाईँहरूले 2-4 वर्ष भयो देशकै अवस्था पनि हेर्नु भएको छ, मान्छे मारामार भए बीसौँ हजार गए, आखिर मिल्न चाहिँ पर्दो रहेछ। हाम्रा अग्रजहरूले यो स्थापना गर्दाखेरि मैले पनि केही कुराहरू सुन्ने गर्छु, म नारायणमामीमा पढ्दाखेरि पनि उहाँहरूका चाहिँ कहिलेकाहीँ झगडै भएर हानाहान भएका पनि इतिहास मैले पनि सम्झाएको छु, माइनहरू चेतिएका इतिहास पनि सम्झाएको छु। यी सबै कुराहरू गर्दै ल्याएर यहाँसम्म आउने र मभन्दा अगाडिका अध्यक्षहरूलाई मैले विशेष नमन गर्न चाहन्छु। उहाँहरूको योगदान, उहाँहरूले गरेको सृष्टि र उहाँहरूले गरेको सृष्टिमा आएर मैले पनि अध्यक्ष हुने मौका पाएँ र त्यसैले मैले हृदयदेखि मभन्दा अग्रजका र संस्थापक अध्यक्ष लगायत सबैलाई मेरो चाहिँ हृदयदेखि हार्दिक धन्यवाद र स्मरण गर्न चाहन्छु। र यो स्थापना गर्न जुन जुन समयमा जुन जुन ठाउँमा अफिस राख्न जानुभयो त्यो पनि मलाई थाहा छ। यो जग्गा दिन जग्गादाताको रूपमा पैसै लिएर भए पनि उहाँले दिनुभयो, उहाँहरूलाई पनि धन्यवाद छ। र यो ठुलो मिटिङ हल बनाउने हाम्रो चाहिँ गोविन्दनाथ शर्माज्यूको पालामा जो जो कार्य समिति हुनुहुन्छ त्यहाँ लेखमा पनि छ, उहाँहरूलाई पनि म सम्झन चाहन्छु। र त्यसपछिको दोस्रो बिल्डिङ दुर्गा प्रसाद श्रेष्ठजीको चाहिँ अध्यक्षतामा भएको चाहिँ कार्य समिति बाहिरै पनि छ, उहाँहरूलाई पनि सम्झन चाहन्छु। र मेरो पालामा पनि यो एउटा बिल्डिङ बनाउँदाखेरि समिति बनाइएको थियो, उहाँहरूलाई पनि म सम्झन चाहन्छु। शिलालेखमा नाम चाहिँ हामी लेख्न छुटाएका छौँ। र विशेष त म धेरै लामो नभनिकन धेरै कुराहरू हामीभन्दा अग्रजले भनिसक्नुभयो र बलरामजीले पनि भन्नुभयो, यसका इतिहास कतिपय 30 सालमा नजन्मेका साथीहरू पनि यहाँ आएका छौँ। तर हाम्रो मुख्य कुरा के हो त भन्दाखेरि हामी अहिले हिजोका अग्रजहरूले गरेका चाहिँ कुराहरूलाई, इतिहासलाई बिर्सेर म नै सबै ठुलो हुँ, मैले सबै जानेको छु, मैले गरेको छु भन्ने भन्दा पनि तपाईँहरूले गरेका कुराहरूलाई हिजोको कठिन कालमा छुट्टै थियो, अहिलेको चाहिँ अवस्था छुट्टै छ, परिवेश धेरै फरक पर्छ। हामी 21औँ शताब्दीका छौँ र व्यवसायी र व्यापारी भनेको यस्तो चिज हो, तपाईँ चाहिँ चाहे जुनसुकै राष्ट्रको होस्, सबभन्दा पहिला सङ्गठनमा होस् अथवा नहोस्, हिजो चाहिँ जानीय शासनमा होस् अथवा अहिलेको गणतान्त्रिक शासनमा होस्, पहिलो समाजको पहिलो व्यक्तित्व भनेको र व्यक्ति भनेका व्यापारी नै हुन्छन्, व्यवसायी नै हुन्छन्, निजी क्षेत्र भनिन्छ अहिले आएर। त्यसैले हिजो सङ्गठन नहुँदाखेरि पनि राणा शासनकालमा पनि व्यापारीलाई खोजिने गर्थ्यो र व्यापारी चर्चित हुन्थे र व्यापारी चाहिँ सबै समाजका चाहिँ प्रिय र चाहिँ उनीहरूलाई पत्याइने वर्गका पनि पर्थे भने अहिले त सरकारले तीन खम्बे अर्थनीति अन्तर्गतकै निजी क्षेत्रलाई जोडेको छ भने हामी पनि त्यसभित्रको एउटा चाहिँ खम्बा हौँ र हामीले देशलाई समृद्ध गराउन र आफू पनि समृद्ध बन्न हाम्रो भूमिका के हुन्छ भन्ने कुरामा हामीले खेल्ने भूमिका मुख्य हुन्छ। त्यसैले मैले विशेष त आजको यो स्थापना दिवसको पहिलो दिन फागुन 12 गते जुन हामी मनाउन गइरहेका छौँ, यो चान्चुने कुरा र यसलाई हामीले केटाकेटी खेलको जस्तो रूपमा हामी लान हुँदैन। भोलि आउने अब अध्यक्षहरूले र कार्य समितिहरूले पनि यसलाई ठुलो रूपमा, यसलाई चाहिँ सामाजिक अभियानको रूपमा लान पनि जरुरी छ। र हिजो जस्तै अहिले यहाँ चाहिँ जति मौजुद हुनुहुन्छ अध्यक्षज्यूहरू, उहाँहरूले धेरै कठिन काम गर्नुभयो। यो फोटोकपी मेसिन थिएन, फोटोकपीको कुरो छोडिदिनुहोस्, मैले जान्दाखेरि पनि सायदै चाहिँ त्यो कलममा चाहिँ मसी हाल्न कमै पाइन्थ्यो, दाईहरूले पनि मसी हाल्दाखेरि थोरै हाले हामीलाई पुग्दैन भन्ने कठिन अवस्थामा मैले पनि पढेको भने त्योभन्दा अगाडि अझ कस्तो थियो, त्यो अवस्था गुजारेका अध्यक्षहरूको अहिले हामी आएर सम्पन्न हुने अध्यक्षहरूलाई धेरै हामीलाई सुविधा छ जस्तो लाग्छ। र पनि मैले एउटा कुरो के भन्दिनँ भने हिजो मभन्दा अगाडि अध्यक्ष भएका अध्यक्षज्यूहरूले धेरै काम गर्नुभयो, मलाई थाहा छ, सामाजिक कामदेखि लिएर सबै काम गर्नुभएको छ, त्यसैले त उद्योग वाणिज्य सङ्घ पर्वत चर्चित छ राष्ट्रमा पनि। तर मैले के गरेँ भनेर मैले भन्दिनँ, यो तपाईँहरूले मूल्याङ्कन गर्ने कुरो हो। त्यसैले म मेरो बारेमा केही पनि भन्दिनँ। म 2071देखि 74सम्म 3 वर्षको लागि तपाईँहरूले मलाई अध्यक्ष बनाउनु भएको थियो। के कति राम्रो अथवा नराम्रो गरे तपाईँहरूको हातमा छ। मभन्दा अगाडिका अध्यक्षहरूले असाध्यै राम्रो गर्नुभएको छ, उहाँहरूकै फल पाएर मैले 3 वर्ष अध्यक्ष भएको हुँ। र म अन्त्यमा आगामी दिनमा हामी पूर्व अध्यक्षहरू भनेको व्यक्तिगत मन दुख्न पनि सक्छ, मान्छेको मन हो दुख्न सक्छ, तर अहिलेका अध्यक्षले अथवा कुनै कुरा बिराएको होला अथवा अहिले अध्यक्षले कुनै कुराहरू चाहिँ कमी हुनसक्छ। भगवान् रामका पनि त कमजोरी थिए, भगवान्हरूका पनि कमजोरी थिए, तर हाम्रो कर्तव्य भनेको के हुन्छ त भन्दाखेरि जहिलेसुकै यो संस्थालाई चाहे आँधीबेरी आओस्, चाहे हुरी आओस्, चाहे बाढी आओस्, त्यो अवस्थामा सबभन्दा खम्बा भएर उभिन पनि हामी पूर्व अध्यक्ष हो भन्ने जस्तो मलाई लाग्छ। यो कुरामा हामी पूर्व अध्यक्षहरू कहिल्यै पनि पछाडि हट्न हुन्न र त्यो कुरामा म हट्दिनँ भन्ने मैले प्रणका साथ आज यो जुन कार्यक्रम राख्नुभयो अध्यक्षज्यू लगायत टिमलाई र यसको प्रमुख आतिथ्य गरेर समय निकाल्नुहुने प्रमुख हाम्रो चाहिँ आजका चाहिँ प्रमुख व्यक्तित्व सिओ साहब लगायत डिएसपी साहब र सम्पूर्ण पूर्व अध्यक्षहरू लगायत यो टिमलाई म विशेष धन्यवाद दिँदै म आफ्नो भनाइ अन्त्य गर्छु। धन्यवाद।
संस्था दर्ता ऐन 2034 सालमा नेपाल सरकारले ल्याएको हो र संस्था त्यति बेला चाहिँ कस्तो छ त भन्दा सरकारले अहिले जुन भन्नुभयो उहाँले, हाम्रो हरिओम सरले भन्नुभयो, सरकार एक्लैले मुलुक अगाडि बढाउन सक्दैन भन्ने सोचले नै त्यो संस्था दर्ता ऐन ल्याएको भनेको सँगसँगै निजी क्षेत्र, गैर सरकारी संस्था जुन नाफामूलक नभइकन एउटा सामाजिक उत्तरदायित्व वहन गर्ने संस्थाको रूपमा पनि अगाडि बढ्नुपर्छ, जसले सरकारका कति जनचेतनामूलक कामहरू, अन्य कामहरूमा चाहिँ सहकार्यको रूपमा, साझेदारको रूपमा अगाडि जान सकोस् भन्ने उद्देश्यले ल्याएको हो। र त्यही संस्था दर्ता ऐनको अधीनमा बसेर यहाँहरूले चाहिँ 41 सालमा जिल्ला प्रशासन कार्यालयमा दर्ता गर्नुभएको रहेछ र यसको 44औं वर्ष पुगेकोमा म हृदयदेखि नै धेरै धेरै शुभकामना दिन चाहन्छु। जन्म उत्सवमा छौँ हामीहरू, यो आज यहाँहरूको दिन हो र भोलिका दिनमा यस्तै गरेर सयौँ, दुई सयौँ थुप्रै जन्म दिवसहरू, स्थापना दिवसहरू मनाउन पाइयोस्। यसलाई आज सुरुवात भएको छ। पहिलो दिन यहाँले यकिन गरेर सुरुवात गर्नुभयो। 44 वर्षको एउटा वयस्क अवस्थामा चाहिँ यो संस्था पुगेको छ। त्यो भनेर फेरि भोलि सयौँ, दुई सयौँ पुग्दाखेरि वृद्ध हुन्छ भन्न खोजेको होइन, त्यसमा मेचुरिटी आउँछ, अझ परिपक्वता आउँछ र संस्थामा